स्वागत सत्कार गर्ने काम अर्जुनले लिनुभयो। अनि दुर्योधनलाई कोषाध्यक्ष राखियो, राजसूय यज्ञको कोषाध्यक्ष बनेर आज दुर्योधन बन्न लागे। आएका भक्तले दिएका पैसा समेट्ने काम उनले गर्न लागे। अन्तिममा भगवान कृष्णले के काम गर्नुभयो? भगवानले आएका भक्तजनको पाउ धुने काम गर्नुभयो। हेर्नुहोस् त, मान्छेले अन्तिममा रहेको जे छ त्यही खानुपर्छ। मान्छेले अन्तिममा रहेको छ भने डरेको होस् या नडरेको होस् त्यही ग्रहण गर्नुपर्छ अरे। भगवान कृष्ण पनि आज तिनै आएका भक्तजनको पाउ धुने काममा लाग्नुभयो। तर हामी कति अभिमानी छौँ हेर्नुहोस् न। हामी त कहीँ पुराण लाग्दैछ, पुराणमा निम्तो आयो गयौँ, आफ्ना अगाडि लडेको गिलास छ, तर त्यो उठाउने हाम्रो सामर्थ्य हुँदैन। त्यसमा पनि अलिकति जागिर खाएका छौँ। जागिर भनेको के हो? जा अनि गएर गिर, जागिर भनेको त्यही हो। उसको अधीनमा चल्नुपर्छ, उसले भनेको मान्नुपर्छ, त्यही हो जागिर भनेको। आज त्यही जागिर खाएका छौँ भने त झन् अभिमान बढ्छ हामीलाई, अभिमानी छौँ हामी। तर हेर्नुहोस्, भगवान कृष्णले त आज आएका भक्तजनको पाउ धुने काम गर्नुभयो साक्षात् स्वयं परब्रह्म परमात्माले भने। हामी एउटा लडेको गिलास उठाउन सकेनौँ भने हाम्रो सामर्थ्य के भयो त? हाम्रो सामर्थ्य रहँदैन। त्यसैले गर्दा विचार गर्नुहोला। आज राजसूय यज्ञ गर्दै हुनुहुन्थ्यो, गर्दा गर्दै गर्दा गर्दै समय अन्तराल भयो, समय विकराल भयो। अब त राजसूय यज्ञ पूर्ण भयो, भगवान कृष्णको अग्रज पूजा गरियो, यज्ञ पूर्ण भयो। जब भोलिपल्ट बैठक बसियो, सबैजना आएर बस्न लागे, सबैजना आए। आज दुर्योधनलाई अभिमान बढ्यो कस्तो। आखिरमा ऊ कोषाध्यक्ष थिए, कोषाध्यक्ष भएका कारणले गर्दा उनले विचार गरे, विमर्श गरे, आज आखिरमा पैसा धेरै हुँदो रहेछ यज्ञ गर्दा, यज्ञ गरियो भने त पैसा धेरै हुँदो रहेछ भन्ने भावना आज मनमा अभिमान बढ्न लाग्यो। समय त्यही भयो, आज आउन लाग्यो। अभिमानले युक्त भएर आउँदै थियो, आउँदा आउँदै बाटामा सभामा आउँदै थियो। आउँदा आउँदै बाटामा उसले के गर्यो? जललाई थल देख्न लाग्यो, थललाई जल देख्न लाग्यो। आज यस्तो अभिमान बढ्न लाग्यो, धोती लागेको छ, आज जल भएको ठाउँमा धोती छोड्न लाग्यो, पानीमा भिज्न लाग्यो लुगा, अनि थलमा आज यी कपडा उचाल्न लाग्यो। यस्तो देख्ने बित्तिकै यी पाण्डवहरू आज हाँस्न लागे, यदुवंशीहरू। समय अन्तराल भयो, यी पाण्डवहरू सबैजना हाँस्ने बित्तिकै आज दुर्योधनलाई अभिमान बढ्यो। मेरो अपमान गरेका तिमीहरूले, मेरो आज अपमान गरेका, अब तिमीहरूलाई बाँकी राख्दिनँ भनेर दुर्योधन त्यसै दिनदेखि आज निस्केर जान लाग्यो। अनि पाण्डव पक्ष विद्रोह गर्न लाग्यो, पाण्डवसँग युद्ध गर्न लाग्यो। आज यति नै थियो नियम भनेको, आज यति नै थियो इस्यु भनेको, यति नै इस्युले गर्दा आज पाँच पाण्डवसँग युद्ध गरेर पाँच पाण्डवलाई सम्पत्ति नदिएर आज अत्याचार दुराचार गरिरहेको थियो। वास्तवमा हो, महाभारतको बीज भनेको यही युधिष्ठिरले गरेका यज्ञद्वारा भएको छ। यही हस्तिनापुरमा गरेको राजसूय यज्ञद्वारा आज पाण्डव र कौरवको लडाइँ भएको छ। यसरी सम्पूर्ण कुरा बताइदिनु भयो। अन्ततोगत्वा समय अन्तराल भइरहेको थियो। पछि गएर भगवानले साल्व र दन्तवक्त्रको पनि उद्धार गरिदिनु भयो। अब त विचार गर्नुभयो बलरामले, मैले अवश्य पनि यहाँ अब रहनु हुँदैन, अब त दुर्योधन यिनैसँग लडाइँ मैले गर्नु हुँदैन, कपटपूर्व लडाइँ हुन लागिरहेको थियो, यो लडाइँमा मैले बस्नु हुँदैन, कसैको पनि पक्ष लिनु हुँदैन भन्ने विचार गरेर दुर्योधन आज यता लडाइँ गर्न लागिरहेको थियो। कौरव र पाण्डवको लडाइँ हुन लागिरहेको थियो। बलराम छोडेर निस्किनु भयो, जानुभयो तीर्थयात्रा गर्न भनेर जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै अगाडि पुग्नुभयो, जाँदै हुनुहुन्थ्यो। समय व्यतीत भयो, समय अन्तराल भयो। जब अगाडि तीर्थयात्रामा बढ्दै हुनुहुन्थ्यो, तीर्थयात्रामा जाँदै हुनुहुन्थ्यो, जब जाँदा जाँदै उहाँ गएर सुत पौराणिकले कथा श्रवण गराउँदै हुनुहुन्थ्यो। बिचरा परीक्षितले प्रश्न गर्नुभयो, प्रभु यी बलरामले तीर्थयात्रा जानुपर्ने कारण के थियो त भन्दा एक समयको कुरा हो। बलराम तीर्थयात्रा जान भनेर निस्केको समय थियो। जाँदा सुत पौराणिकले दिव्य कथारूपी अमृतहरू पान गराउँदै हुनुहुन्थ्यो। पान गराउँदा गराउँदै आज त्यही ठाउँमा पुग्नुभयो। सबैले उठेर स्वागत सत्कार गरे। तर आज सुतजीलाई त्यही समय भएको थियो।
तर तिनै उहाँले गर्नु भएन सुत पौराणिकले। किन व्यासमा बस्नुभएको थियो? व्यासमा बसेका कारणले गर्दा उहाँले उठेर स्वागत सत्कार गर्नु भएन। स्वागत सत्कार नगर्ने बित्तिकै अब के गर्ने त, कसो गर्ने? बलरामलाई साह्रै धेरै रिस उठ्यो, अत्यन्त धेरै रिस उठ्न लाग्यो। अब के गर्ने, कसो गर्ने? रोमहर्षणका पुत्र हुन् सुतजी भनेका। रोमहर्षणका पुत्र आज सुतजीको वध गरिदिनु भयो, वध गर्नुभयो। अब के गर्ने? वध गर्ने बित्तिकै यता सम्पूर्ण भक्तले भन्न लागे, प्रभु हामीलाई अब कसले कथा सुनाउला, हामीलाई अब कसले कथा श्रवण गराउला प्रभु? अब हामीले यो कर्णरूपी कानद्वारा कसरी कथा सुनाउला प्रभु, कसले सुनाउला? अब साह्रै दुःख खेद गर्न लागे। त्यति बेला भनिदिनु भयो, ठिक छ, चिन्ता नगर, अवश्य सुतका पुत्रलाई त्यही समयमा व्यास गद्दीमा राखिदिनु भयो, जसको नाम थियो उग्रश्रवा। सुतजीको छोराको नाम हो उग्रश्रवा। यिनै उग्रश्रवालाई ल्याएर व्यास गद्दीमा राखिदिनु भयो। आज उहाँलाई ब्रह्म हत्या लाग्यो, ब्राह्मणको वध गरेको कारणले गर्दा हत्या लाग्यो। अब त त्यही हत्याका कारण यिनै हत्यालाई प्रायश्चित्त गर्नका निमित्त, ब्राह्मणको वध गरेको प्रायश्चित्त गर्नका निमित्त अब त तीर्थयात्रा गर्न जानुभयो। समयान्तराल भयो, यसरी तीर्थयात्रामा निस्किनु भयो। अन्ततगत्वा तीर्थयात्रामा गएर आफ्नो जीवनलाई धन्य बनाउनु भयो। यता परीक्षितले प्रश्न गर्नुभयो, प्रभु मलाई हजुरले सबै कथा त श्रवण गराउनु भयो, तर कृष्णले भरिपूर्ण भएका, कृष्णले आज रक्षा गर्नुभएका त्यस्ता दिव्य कथा त हजुरले श्रवण गराउनु भएको छैन नि। मैले त कृष्णका अनन्य भक्त सुदामाको चरित्र हजुरले मलाई त श्रवण गराउनु भएको छैन नि, मैले त सुनेको थिएँ। भगवान कृष्णले आज अत्यन्त दुःख परेका आफ्ना मित्रलाई दुःखबाट निवृत्ति गर्नुभएको कुरा सुनेको थिएँ नि प्रभु, यो कथा सुन्ने इच्छा छ, हजुरले बताइदिनुहोस् भन्ने बित्तिकै समयले ढाडो काटेको छ, 12 बजेको छ। यदि हजुरहरू पक्कै पनि 12 बजे पश्चात हामी अवश्य यो कथालाई श्रवण गराउँछौँ, कोही पनि नजानुहोला। अत्यन्त सुन्दर कथा छ, दिव्य अमृतले भरिपूर्ण भएको कथा हो। अत्यन्त आज गरिबलाई कसरी हेला गरिँदो रहेछ, गरिबले कस्तो दुःख पाउनु पर्दो रहेछ, एक मुठी कनिका पनि कसैले नपत्याउँदा रहेछन्, एक मुठी चिउरा पनि कसैले नपत्याउँदा रहेछन्, दुःखीको जीवन कस्तो हुँदो रहेछ। यो पावन कथा प्रसङ्ग लिएर हामी पक्कै पनि 1:30 बजे आज बेलैमा आउनेछौँ। हामी 1:30 उपस्थित भएर यी कथाका साथसाथै आज कथालाई पूर्णता दिनु छ। कथा कहिले पूर्ण हुँदैन, तर समय अवधिलाई पूर्ण गर्नु छ। समय अवधिलाई पूर्ण गर्नु परेको हुँदा कथा त अथाह छ भक्तजन, कहिले सकिँदैन कथा गरेर। समुद्रको जल उगाएर सक्छु भन्नु त मूर्खता हो भने भागवतका कथा पूर्ण गर्छु भन्नु पनि मूर्खता हो। भागवतको कथा कहिले पूर्ण हुँदैन, अपूर्णै रहन्छ। त्यसैले गर्दा आज समय अवधिलाई हामीले पूर्ण गर्नु छ। 4 बजे हामी कथालाई सम्पूर्ण संक्षिप्त कथालाई पनि पूर्ण गर्नेछौँ। जसले आजसम्म कथा सुन्नुभएको छैन सबैजना आएर बस्नुहोला। आज हामी संक्षिप्त कथालाई हजुरहरू समक्ष पनि श्रवण गराएर 7 दिनसम्म कथा सुनेको फललाई अवश्य प्राप्त गराउनेछौँ। यो कुरालाई अवगत गराउँदै र हाम्रो 6:30 बजी हामी यहाँ सबाध लक्ष्यवर्तीका 6 बजे हामी 6:30 होइन 6 बजे लक्ष्यवर्तिकालाई यहाँ प्रज्वलित गर्नेछौँ। लक्ष्यवर्तिकाको तम तयारी हाम्रा आदरणीय गुरुवर मनोज अधिकारीज्यूले पक्कै गर्नुहुनेछ। उहाँका साथमा पक्कै साथी सङ्गी ककलाई लाउनुहुन्छ, लगाएर त्यो तम तयारी पनि उहाँले गर्नुहुनेछ। र हाम्रा आदरणीय गुरुवर रोशन भण्डारी उहाँले पनि आज पाठलाई पूर्ण गर्दै हुनुहुन्छ। पाठ पूर्ण हुन लागेको छ र आज 7 दिनको अवधि हो। यो 7 दिनभित्रमा हामीले पाठ कथालाई पूर्ण गर्नु छ। त्यसैले गर्दा आउनुहोस्, हामी यहाँभन्दा उपरान्तका कथा कसैले नछुटाउनुहोला, कसैले नछोड्नुहोला। हामी भरिसके 4 बजे सम्पूर्ण कथावस्तुलाई पूर्ण गरेर आरती गरेर आज यहाँबाट प्रस्थान गरेर 6 बजे उपस्थित हुनेछौँ। यो कुरा अवगत गराउँदै आउनुहोस्, एउटा सुन्दर भजनलाई श्रवण गर्नुभन्दा पहिला हाम्रा यिनै भागवतका कथारूपी अमृतद्वारा हाम्री ममता मैथिला माया विष्ट लगायत समस्त काश्यप गोत्रीय पितृहरूको परम गति प्राप्त होस् र हामी पनि जे जति उपस्थित छौँ, जहाँ जहाँबाट उपस्थित छौँ, हाम्रा पनि पितृले वैकुण्ठ फल प्राप्त गरेर हामीलाई पनि दिव्य गति प्राप्त गराइदिउन्। हाम्रा पितृले अवश्य भगवानको धाम प्राप्त गरून् भन्ने कामनाका साथ हामीले पनि यस्तै सुन्दर यज्ञहरू गर्ने गराउने अवसर हामी सबैलाई मिलोस् भन्दै आज सप्तम दिवसको मध्यान्तरसम्मका पावन कथावस्तुलाई यहाँ पूर्णता दिन चाहन्छु। ओम अस्तु भक्तवत्सल भगवान के, कृष्ण कन्हैया लाल के।
श्री राधे, हेलो श्री राधे। दीवाना बनायो हो मस्ताना बनायो, दीवाना बनायो हो मस्ताना बनायो, मलाई कृष्णको नामले दीवाना बनायो, मलाई श्यामको नामले दीवाना बनायो, दीवाना बनायो हो मस्ताना बनायो, दीवाना बनायो हो मस्ताना बनायो, मलाई श्यामको नामले दीवाना बनायो, मलाई कृष्णको नामले दीवाना बनायो। राधा कृष्ण नाम नै प्यारो, राधा कृष्ण नाम नै प्यारो, तिनै लोकमा छायो उज्यालो, तिनै लोकमा छायो उज्यालो, मलाई श्यामको नामले दीवाना बनायो, मलाई श्यामको नामले दीवाना बनायो, दीवाना बनायो ओ मस्ताना बनायो, दीवाना बनायो ओ मस्ताना बनायो, मलाई श्यामको नामले दीवाना बनायो, मलाई कृष्ण भजनमा आनन्द आयो। जय हो। वृन्दावनको कुञ्ज गलीमा राधा कृष्ण हरे गलीमा, वृन्दावनको कुञ्ज गलीमा राधा कृष्ण हरे गलीमा, मलाई कृष्ण भजनमा आनन्द आयो, मलाई कृष्ण भजनमा आनन्द आयो, दीवाना बनायो मस्ताना बनायो, दीवाना बनायो मस्ताना बनायो, मलाई श्याम भजनमा आनन्द आयो, मलाई श्याम भजनमा आनन्द आयो, दीवाना बनायो ओ मस्ताना बनायो, दीवाना बनायो ओ मस्ताना बनायो, मलाई कृष्णको नामले दीवाना बनायो, मलाई भागवत पुराणले दीवाना बनायो, मलाई भागवत पुराणले दीवाना बनायो, मलाई भागवत कथाले दीवाना बनायो, मलाई कृष्णको नामले दीवाना बनायो, मलाई श्यामको नामले दीवाना बनायो।
भक्तवत्सल भगवान के, कृष्ण कन्हैया लाल के, आज के आनन्द के। सबैले भन्नला राधे राधे।